आजका हाम्रा प्रमुख अतिथि नागार्जुन नगरपालिकाका मेयर, रिड मोडलका अभिभावक श्री मोहनबहादुर बस्नेतज्यू डायसमा आइसकिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै अब म कार्यक्रमको माइक्रोफोन हाम्रा कलेजका कोअर्डिनेटर, कलेज कोअर्डिनेटर श्री अनिल राणाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
यो आजको कार्यक्रम ढिला भइरहेको छ, त्यस कारण सबैलाई कृपया ताली बजाइदिनु अनुरोध।
कलेज कोअर्डिनेटर अनिल राणाज्यू।
यो रिड मोडल स्कुल र नगरपालिकाको समन्वयमा तपाईहरू भाइ बहिनीहरू एसईई परीक्षा दिएर बस्नुभएका भाइ बहिनीहरूलाई विभिन्न विषयको काउन्सिलिङ, व्यक्तित्व विकास र यसलाई भन्नुपर्दा ब्रिज कोर्स भने पनि हुन्छ। तपाईहरूलाई आज यो तालिमकै जस्तो काउन्सिलिङ सेवामा पाल्नुभएका आदरणीय विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नगरपालिकाको तर्फबाट यहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। हिजो बेलुका मात्रै परीक्षा नियन्त्रणको यो बोर्डको अध्यक्षसँग मेरो व्यक्तिगत मेरो चिनाजान साथी थिए, फोन भएको थियो। मैले फ्याट्ट सोधेको थिएँ, ए प्रमुखज्यू कहिले हुन्छ यो रिजल्ट भन्दा एक दुई दिनमा भन्नुभएको थियो नि उहाँले थियो। आज फेरि यहाँ तपाईँहरूको अगाडि मैले तपाईँहरूलाई आज यो स्कुल र नगरपालिकाले यो कार्यक्रममा मलाई बोलाउनु भयो, प्रमुख अतिथि बनाउनु भयो र मैले अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई अग्रिम शुभकामना पनि दिने मौका पाएँ। र विशेष गरेर भाइ बहिनीहरू, तपाईँहरू अब एउटा स्कुल लेभलबाट उच्च शिक्षा हासिल गर्नको लागि केही दिनमा रिजल्ट आएपछि तपाईँहरू कलेजको लागि जानुहुँदैछ। तपाईँहरूको जुन स्कुल लाइफभन्दा अब भिन्न कलेज लाइफ हुँदैछ। अब तपाईँहरू एउटा म्याच्योर विद्यार्थी हाई एजुकेसन उच्च शिक्षा लिनको लागि तपाईँहरू जाँदै हुनुहुन्छ। तपाईँहरूको आफ्नो भविष्य र राष्ट्रको योग्य कर्णधार र आमा बुबाको सपना साकार पार्नको लागि तपाईँहरू उच्च शिक्षा हासिल गरेर अध्ययनको सिलसिलामा गइरहँदा तपाईँहरूलाई केही अप्ठ्यारा समस्याहरू आउन सक्दछन्। त्यसको लागि विषयगत रूपमै यो स्कुल र नगरपालिकाले सहजीकरण गर्नको लागि यहाँ आज सायद यो बन्द यो कार्यक्रम पछि तपाईँहरूलाई काउन्सिलिङ दिएर जुन जुन विधामा जुन जुन विषयमा तपाईँहरू अध्ययन गर्दै हुनुहुन्छ त्यसको ज्ञान यहाँले प्राप्त गरेर तपाईँहरू कलेजमा भर्ना हुनको लागि यहाँहरूको सहज परिस्थिति हुनेछ र तपाईँहरूले आफूले कुन विषयमा तपाईँहरूलाई ज्ञान छ त्यही विषयमा यहाँहरूले अध्ययन गर्नुभयो भने सबै विषयहरू आफैमा एउटा त्यो साइन्स होस्, त्यो कमर्स होस्, त्यो ल होस्, त्यो आर्ट्स होस्, त्यो सबैमा एउटा सबै विषय सबै महत्त्वपूर्ण छन् र आफ्नो क्षमता कति छ र अहिलेको विश्व परिस्थिति के छ र अब अहिलेको परिस्थितिमा के हामीले अध्ययन गऱ्यौँ भने मेरो भविष्य र विश्वव्यापी रूपमा प्रतिस्पर्धा गरेर एउटा असल र सक्षम राष्ट्रसेवक र नागरिक हुनुहुनेछ। यसको लागि अभिभावक, विद्यार्थी भाइबहिनीहरू र शिक्षक शिक्षिका र व्यवस्थापन समितिका पदाधिकारी र स्थानीय निकाय, स्थानीय सरकारको समन्वयमा अबको शिक्षाको बाटो तय गर्नुपर्छ जस्तो हामीलाई लागेर यो कार्यक्रम आफैमा अलिकति मैले भन्ने गरेको थिएँ, यो अलिकति सबैलाई समन्वय गरेर अगाडि बढाउँदाखेरि यसको प्रतिफल आउँछ र अलिकति समस्या पनि हुन्छ कि भनेको मैले थिएँ। खैर, यो सुरुवाती कार्यक्रम पहिलो भएको हुनाले यसलाई सफलताको कामना र यो स्कुल रिज मोडल स्कुल आफैमा एउटा अहिले ब्याचलर लेभलसम्म विभिन्न विषयमा यो नागार्जुन नगरपालिकाभित्र यहाँका नागरिकहरू, विद्यार्थी भाइबहिनीहरू, अभिभावकज्यूहरूलाई यसले यो संस्थागत विद्यालयले ठुलो लगानी गरेर सरल रूपमा एउटा गुणस्तरीय शिक्षा दिनको लागि जुन उहाँहरूले आफ्नो लगानी गरेर कार्य गर्नुभएको छ, त्यसको नगरपालिकाले उच्च प्रशंसा गर्दछ। र यस्तो कार्यक्रमहरू आज भाइबहिनीहरू विभिन्न स्कुलका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको समन्वयकारी भूमिका यस स्कुलले गरेको हुँदा आगामी दिनमा अझ सबै क्षेत्र र सबैसँग समन्वय गरेर अझ यसले आगामी दिनमा विद्यार्थी र अभिभावकको चाहना अनुसार एउटा राम्रो वातावरण र यो विद्यार्थी भाइबहिनीहरूलाई व्यक्तित्व विकासको लागि कार्य गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र भाइबहिनीहरू, अब तपाईँहरू आफैमा अहिलेको शिक्षा हामीले हाम्रो देश, हाम्रो भूगोल, हाम्रो माटो, हाम्रो इतिहास, हाम्रो धर्म, हाम्रो संस्कृतिलाई जीवन्तै राख्दै एउटा व्यवहारिक सामाजिक ज्ञान र विश्व परिस्थितिसँग प्रतिस्पर्धा गर्ने प्राविधिक शिक्षाको अब खाँचो जस्तो देशले महसुस गरिरहेको छ। र एउटा राष्ट्रिय शिक्षा नीति स्पष्ट रूपमा नआइरहेको अवस्थामा स्थानीय सरकारले नागार्जुन नगरपालिकाभित्र रहेका सम्पूर्ण संस्थागत विद्यालय र सामुदायिक विद्यालयलाई समन्वय गरेर यहाँका फाउन्डर प्रिन्सिपल र तपाईँको चाहिँ नि सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, अभिभावक, प्रमुख प्रधान अध्यापकसँग समन्वय गरेर अन्त नगरपालिकाको भन्दा एउटा सरल रूपमा कानुनी र प्रशासनिक रूपमा एउटा सेवा शिक्षा शाखाबाट प्रदान गरेको कुरा यहाँहरूले अनुभूति गर्नुभएको छ। त्यसलाई आगामी दिनमा अझ यहाँहरूसँग समन्वय सहकार्य गरेर नागार्जुन नगरपालिकाको एउटा शैक्षिक क्षेत्र यो पश्चिम बेल्टमा एउटा गुणस्तरीय र एउटा विद्यार्थी अभिभावकको चाहना अनुसारको पठन पाठन गर्नुपर्नेछ भन्ने हाम्रो मान्यता छ। त्यसमा स्थानीय सरकारको प्रमुखको हैसियतले मैले गर्नुपर्ने पर्ने प्रशासनिकदेखि लिएर अरू समस्याहरूको समाधान गर्दै लाने व्यवस्थापन गर्ने कुरा म यहाँहरूलाई अवगत गराउँदछु। र अहिले यहाँहरूसँग भनिरहँदा आज यो तपाईँहरू धेरै संस्थागत विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र अभिभावक हुनुहुन्छ जस्तो मलाई लागेको छ। यो सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अलिक कम देखेको छु। मैले भन्ने गरेको छु, सामुदायिक विद्यालयमा राष्ट्रको 70% विद्यार्थीहरू सामुदायिक विद्यालयबाट अध्ययन गर्नुहुन्छ, 30% संस्थागत विद्यालयबाट। यो राष्ट्रिय तपाईँको तथ्याङ्क हो। तर राज्यले ठुलो लगानी सामुदायिक विद्यालयलाई गरेको छ। उसको भौतिक संरचनाहरू सम्पत्ति पनि धेरै छ र एउटा ट्रेनर टिचरहरू पनि हुनुहुन्छ, उहाँहरूले सेलरी पनि र पेन्सन पनि राम्रै पाउनुहुन्छ। त संस्थागत विद्यालयका टिचरहरूको भविष्य अस्थायी छ, उहाँहरूको तलब पनि आम्दानी अनुसारको हुन्छ र उहाँहरू फाउन्डर प्रिन्सिपलहरूले यत्रो महँगो जग्गा किनेर बिल्डिङ बनाएर फेरि एउटा गुणस्तरीय शिक्षा दिनुपर्दा अहिले त्यो पनि एउटा समस्या छ। त्यो कारणले मैले भन्न खोजेको यति गर्दा गर्दै पनि 70% ओगटेको सामुदायिक विद्यालयको यो जुन लगानी अनुसारको गुणस्तरीय शिक्षामा प्रश्न चिन्ह आइरहेको छ। अब बिस्तारै सामुदायिक विद्यालयहरू बन्द गर्नुपर्ने अवस्थामा पुगिसकेको छ। एउटा मानसिक रूपबाटै हामी नागरिकमा अब होइन है, संस्थागत विद्यालयहरू बोर्डिङमा हाम्रो बच्चाहरू पढाउनु पर्छ भन्ने समस्याले गर्दा नागार्जुन नगरपालिकाभित्र अहिले 19वटा सामुदायिक विद्यालयहरू मध्ये 10वटा मात्रै छन्, 9वटा बन्द गर्नुपर्ने अवस्थामा पुगेको हुँदा यसलाई नगरपालिकाले चुनौतीको रूपमा लिँदै यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कार्यमा नगरपालिकाले अहिलेको पालिदेखि 10 वडामा सामुदायिक विद्यालय छन्। अहिले सामुदायिक विद्यालयलाई पठन पाठन र जनविश्वासको लागि विद्यार्थी र अभिभावकको लागि एउटा वडामा 5 जना छात्रवृत्ति नर्सिङ सेवामा महिला र पुरुष गरी 10वटा वडामा 50 जना निःशुल्क एक सेमेस्टरको भन्न खोजेको नर्सिङ कोर्सलाई 3 वर्ष लाग्छ। 3 वर्षको छात्रवृत्ति 50 जनालाई चाहिँ नगरपालिकाले दिने व्यवस्थापन गरेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। र अर्को वर्षबाट महिला र पुरुष गरी 2 जना योग्य विद्यार्थीहरूलाई दफ्तर पढ्नको लागि नगरपालिकाले छात्रवृत्ति दिने व्यवस्थापन पनि गर्ने कुरा यहाँहरूलाई जानकारी गराउँदछु। यस कारणले अब भाइ बहिनीहरू, मैले यति भनिरहँदा संस्थागत विद्यालयको जुन लगानी छ त्यो धेरै ठुलो छ, त्यो जोखिम अवस्थामा पुगिरहेको कुरा पनि हामीलाई थाहा छ। त्यसलाई नगरपालिकाले आगामी दिनबाट के सुविधा दिन सकिन्छ त्यसको व्यवस्थापन गर्ने कुरा मैले यहाँहरू फाउन्डर, प्रिन्सिपल र संस्थापक सदस्यज्यूमा हामीले करका दायरा छुट गरेर हुन्छ, केही राहत नगरपालिकाले दिएर हुन्छ, हामीलाई एउटा गुणस्तरीय शिक्षा आवश्यकता छ र नगर प्रमुखको प्रमुख र स्थानीय सरकारको प्रमुख भइरहँदा आम अभिभावक र विद्यार्थी भाइ बहिनीहरूको भविष्यको उज्जवल व्यवस्थापन र उहाँहरूको व्यक्तित्व विकास र उहाँहरूलाई पर्ने आर्थिक समस्याहरूको लागि नगरपालिकाले मैले बुझेको छु। मैले 5 जना विद्यार्थी भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट एउटा 10+2 आइटीमा एउटा भाइले 95% लिएर आएछन्, तर ऊ कमर्सको उसमा भर्ना हुन जान लागेछन्। त म कहाँ आएँ, मैले हेरी मेरै छोराछोरी सम्झी, मैले मेरो छोरो यसरी पढे भए कति खर्च गर्थेँ होला, तर के गर्नु, समस्या हुँदो रहेछ अभिभावक बाबुआमालाई। तर मैले त्यसलाई मेरै छोरो सम्झेर तिमी यो कमर्स पढ्नुहुन्न बाबु, तिम्रो प्रोफेसनल आइटीमै जाऊ, कति लाग्छ, मैले एक वर्ष खाजा नखाए नहुने न हो भनेर मैले पढाएँ र अहिले ऊ 1.5 लाखसम्म तलब खानु हुँदछ। म अस्ति भोट माग्न जाँदा एउटा भाइ यो वडा नम्बर 5 को, मैले उसको बुवा त स्वर्गीय हुनुभयो, नाम बिर्सी मैले, शम्भु तामाङको हाम्रो भान्जो, हाम्रो उपमेयरज्यूले के अरे त्यसको होइन त्यो पसल लाटोको छोरो मऱ्यो नि, के त्यो तपाईँकै घरनिरको लाटो, उसको छोरो मऱ्यो शम्भु तामाङको। अनि म भोट माग्न गएको, उहाँले मलाई टिकाको छोरो, टिका तामाङको छोरो गुरुङ, उहाँको छोरो सायद बासु सरको स्कुलमा पढेको हुनुपर्छ। ऊ पनि त्यो ज्ञानोदय माविबाट 96 कि 97 लिएर आएर IT पढेको रहेछ। अनि हजुरबाउ लाटो, बाउ अस्ति मरे, आमाको बिहा, अनि म कहाँ आएँ, मैले त्यसै गरी मलाई उसले पढ्न पाएन भने जति पैसा लाग्छ मैले पढाइदिएँ। अहिले ऊ पनि 1 लाख रुपियाँ तलब खान्छ। भोट माग्न गएको त्यो मलाई नभेटेपछि त्यो उसको मम्मी रातभरि रोएछन्, अनि सपनामा पनि श्रीमान देखेछन्। अनि उसले भनेछ उहाँलाई भोट दिनु है, तिमी भेटेनौ भनेर भोलि बिहान कुवा कुवा रोएर फोन गर्नुभयो। मैले यथार्थ कुरो तपाईँहरूलाई भनेको, म नामै भनेर भनिदिन्छु, प्रिन्सिपल यहीँ हुनुहुन्छ। त्यस कारणले समाजका हामी अलिकति हुने खाने, हामी समाजका ठुलो हौँ भन्ने मान्छेले उदाहरणीय काम गरेर देखाउनुपर्छ। मैले अझ तपाईँहरूलाई भनेको छैन, मेरो बाह्र आमाको नाममा जनउद्धार माविमा मेरो बुढीले र मैले 7 लाख रुपियाँ चाहिँ अक्षयकोष राखेर पढाएको 10 वर्ष भयो। त्यो कारणले हामीले अब तपाईँहरू त यहाँ अहिले सबै बोर्डिङमा पढ्नु भएको छ, बोर्डिङमा पढ्दै सबै धनी छ भन्न सकिन्न। त्यस कारणले अब नगरपालिकाले म नागार्जुनको मेयर छ भने तपाईँहरूको पनि कोही न कोही मेयर छ, कुन ठाउँमा छ तपाईँहरूलाई थाहा होला। तपाईँहरूले अब आफ्नो जनप्रतिनिधिहरूलाई, आफ्नो प्रतिनिधिहरूलाई, आफ्नो सरकार प्रमुखलाई तपाईँहरूले पनि नागार्जुन नगरपालिकामा जाउँ एकचोटि हेर्नुहोस् त, त्यो नागार्जुन नगरपालिकामा स्थानीय सरकारकोले यो सुविधा चाहिँ नि दिइरहेको छ भने हाम्रो नगरपालिकामा तपाईँहरू पनि विजय भएर आउनुभएको जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूले हामीलाई किन नदिने भनेर क्वेसन गर्नुपर्छ। त्यो कारणले अब हामी कहिले पनि नेगेटिभ कुरा गर्ने होइन, पोजिटिभ थिङ्किङका साथ लडाइँमा जाने हो। लडाइँमा एउटै कुरो मात्रै छ, मर्छु भनेर जाने होइन, मार्छु भनेर जाने हो। तपाईँहरू पढ्न जानु हुँदैछ, तपाईँहरू कमजोर फिल नगर्नुहोस्, पढ्नुहोस्। तपाईँको उद्देश्य हासिल गर्नुहोस्। तपाईँहरू सबै योग्य हुनुहुन्छ। अहिले तपाईँहरूलाई यो माटोको भाँडो, यो काँचो हो, तपाईँहरूलाई जे बनाए नि हुन्छ। तपाईँहरूले अलिकति अनुशासित रूपले धैर्य भएर केही सोचिदिनु भयो भने पछि तपाईँ योग्य भएपछि मजाले मोज गर्नुहोस्। मोज गर्ने समय पछि हो। अब अहिले भर्खर चाहिँ नि तपाईँको कलेज लाइफमा जाने अनि तपाईँहरू चाहिँ नि त्यो विभिन्न ठाउँबाट आएका विद्यार्थीहरू भेट हुन्छ। अनि त्यहाँ चाहिँ नि तपाईँको असल मान्छे असलकै ग्रुपमा हुन्छ। अब अर्को काहीँ काहीँ त्यस्ता ग्रुप हुन्छन्, बरु तिनीहरूलाई सुधारेर तपाईँहरू पनि ल भाइ साथीहरू एउटा हामी उच्च शिक्षा अनुशासित रूपमा हामी अध्ययन गरौँ र हाम्रो भविष्य यसमा छ भन्नुभयो भने तपाईँहरू एउटा गुरु, अब गुरु पनि हुनुहुने छ र आगामी दिनमा तपाईँभन्दा त्यो सानो भाइ बहिनीहरू तपाईँहरू उदाहरणीय हुनुहुनेछ। जुन जुन स्कुलमा तपाईँहरू विद्यार्थी हुनुहुनेछ, तपाईँहरू अहिले एसईई परीक्षा दिएर जाँदै हुनुहुन्छ। अब अर्को 10 क्लास र 9को 8को आउँदैछ। भोलि स्कुलका हाम्रा प्रिन्सिपल सरहरूले तपाईँहरूलाई बोलाउँदा सबै नमुना भनेर देखाउनको लागि उहाँहरू गुरुहरू कति खुसी हुनुहुन्छ। त्यो कार्य तपाईँहरूले चाहिँ नि इज्जत राख्नु पर्दछ र त्यो इज्जत मेरो मात्र होइन, तपाईँको, त्यसपछि अभिभावक आमा बुवाको, त्यसपछि के अरे स्कुलको, त्यसपछि प्रिन्सिपलको, त्यसपछि हामी र हाम्रो राष्ट्रको हुनेछ। त्यस कारणले तपाईँहरू योग्य विद्यार्थीलाई पढ्नको लागि पढ्छु भन्ने मान्छेलाई पहिलाको जस्तो दुःख छैन, हाम्रो पालाको जस्तो दुःख छैन। तपाईँहरू योग्य बनेर आउनुभयो भने एउटा नभए अर्को, अर्को नभए अर्को, अर्को नभए अर्को। र सरकारले पनि अहिले सबै स्कुलमा 7% कि 10% सर, 10% अनिवार्य रूपमा निःशुल्क चाहिँ नि पढाउनु पर्ने हुन्छ। नागार्जुनमा पनि अहिले यो रिच मोडल स्कुल र अरू स्कुलले पनि पढाइरहेको छ। यी कुराहरू तपाईँ अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई थाहा हुँदैन। यो जानकारी मैले आफूले यहाँहरूलाई चाहिँ नि दिनुपर्छ। र फेरि तपाईँहरूलाई आज जसरी यहाँ आज यो काउन्सिलिङ यो नगरपालिका र अरू सम्पूर्ण स्कुलको सहकार्यमा आज यहाँहरूलाई जुन कार्य गर्नुहुन्छ, आगामी दिनमा अझ तपाईँहरूलाई एसईई परीक्षामा ग्रेडिङ चाहिँ नि खोइ ए प्लस, A1 खोइ के के आउँछ। अब हामी त डिस्टिङसनको र बोर्ड फर्स्ट यस्तो भन्छ, अब बुढो भइएछ, हामीलाई त्यति थाहा छैन। तैपनि तपाईँहरूलाई फेरि स्कुलहरूले बधाई र शुभकामना दिने दिन र भविष्यमा पनि फेरि उच्च शिक्षा हासिल गरिसकेपछि तपाईँहरूलाई चाहिँ नि उहाँहरूले पुरस्कार गर्ने दिनको प्रतीक्षामा सिङ्गो नगरपालिका र हामी छौँ। र पुनः अभिभावक विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
मेयर सरलाई धन्यवाद। उहाँले शैक्षिक क्षेत्रको बारेमा धेरै कुरा राखेर जानुभएको।
त्यस्तै यस विद्यालयका विभिन्न अभिभावकज्यूहरू अनि विद्यार्थी भाइ बहिनीहरू र अन्य विद्यालयबाट पाल्नुभएका सम्पूर्ण शिक्षकवर्गहरू सम्पूर्णमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। अघि नै भन्नुभएको छ, यो चाहिँ।
सभापति श्री शिवबहादुर खड्काज्यू, आजका हाम्रा प्रमुख अतिथि नागार्जुन नगरपालिकाका अभिभावक, हाम्रा पनि अभिभावक प्रमुख मोहनबहादुर बस्नेतज्यू, त्यस्तै विशिष्ट अतिथि नागार्जुन नगरपालिकाका उपमेयर, रिड मोडल स्कुलका अभिभावक सुशीला अधिकारीज्यू, त्यस्तै
जुन यसको परिणामको प्रतीक्षामा हुनुहुन्छ हाम्रा भाइ बहिनीहरू, उहाँहरूले अबको शिक्षा कसरी लाने, उहाँहरूको चाहिँ भविष्य अथवा उहाँहरूको गोल, उहाँहरूको लक्ष्य, उहाँहरूको जीवन कसरी चाहिँ सफल बनाउने र कुन विषयलाई उहाँहरूले चाहिँ अङ्गीकार गरेर अगाडि जाँदाखेरि।
उडी जाउँ उडी पन्छी जस्तै गरी हराइजाउँ मनी।